दर्शकवृन्द नमस्कार। अहिले म पथरी शनिश्चरे वार्ड नम्बर 8 स्थित डोलु शुक्रबारेको सामुदायिक भवनको प्राङ्गणबाट यहाँहरू सामु उपस्थित भएको छु। आज 7 दिने आमा शिविर मिति 2081 फागुन 22 गतेबाट सुरु भएर आज 28 गते 7 दिन भएको छ र भोलि समापन रहेको छ। र आउनुहोस्, अब आजको दिनको अपडेटहरू यहाँहरू सामु राख्न गइरहेको छु।
खुट्टा दुख्ने अनि त्यहाँबाट निन्द्रा नलाग्ने यस्तो हुन्थ्यो क्या, खुट्टा दुख्ने निन्द्रा नलाग्ने यस्तो हुन्थ्यो क्या। अनि किनकि हस्पिटलमा जाउँ भने होइन धेरै काम भन्नु सक्दिनँ, अब के गर्नु। हजुर सबैलाई नमस्ते। तपाईँहरूलाई के कस्तो भयो त्यो त मलाई थाहा भएन। मलाई चाहिँ 3 वर्ष अगाडिदेखि नै धेरै खुट्टा दुख्ने, झमझमाउने, छाती दुख्ने अनि निन्द्रा नलाग्ने यस्तो हुन्थ्यो होइन। अनि जब यहाँ आएपछि अनि उहाँहरूले उपचार गरेको 3 दिनभित्रै म चट्टै निको भएँ। त्यसैले किन होइन, निको भइसकेपछि अब धेरै मभन्दा धेरै बिमारीहरू हुन्छ नि त, किन दुःख दिने, म निको भएँ सरी भनेर चाहिँ मैले अघि भन्न सकिनँ। अनि त्यहाँबाट मैले चाहिँ अब जस्तो जसकै भए पनि होइन, के दिनु नसके पनि माया दिनु सकेँ, तपाईँहरूले माया दिएको आत्मामा राख्न सकेँ। अनि म निको भएको उपलक्ष्यमा अब मलाई जसरी निको पारेर मिठो माया दिनुभयो नि, त्यसरी नै तपाईँहरूको मुख पनि मिठो बनाऊ है भनेर मैले यति चक्लेट चाहिँ ल्याइदिन सकेँ। धन्यवाद सर।
जोरदार ताली उहाँलाई, कस्तो राम्रो विचार हो उहाँको। ल हुन्छ, ल ल हस्। उहाँ कस्तो क्या, म 3 दिनमै ठिक भएँ, मैले यहाँ किन ठाउँ ओगटी राख्नु होइन, मेरो पालोमा म अरूलाई पालो दिन्छु भनेर जानुभएको अरे उहाँ। हुन त उहाँले 7 दिन लिनुभएको भए अझ राम्रो, तर उहाँको हृदय हेर्नुहोस् त, म ठिक भइसकेँ अब म किन पालो ओगट्छु भनेर पो बस्नु जानुभएको रहेछ त। अनि यति धेरै माया दिनुभयो हजुरहरूले, हिलर डाक्टरज्यूहरूले यति धेरै।
ल, हजुरको नाम?
नबिना तामाङ।
कहाँबाट आउनुभयो?
यहीँनिर हो घर।
यहीँनिर हो। कति दिन भयो उपचार गर्नुभएको?
3 दिन भयो।
3 दिन। अनि के के रोग बिमारी थियो?
ग्यास्ट्रिक, टाउको दुख्ने, ढाड दुख्ने, हात दुख्ने।
ढाड दुख्ने। अनि यो उपचार गरिसकेपछि तपाईँलाई केही सुधार भए जस्तो भयो भएन?
अलिअलि हुँदैछ।
ए, अलिअलि हुँदैछ।
हजुर।
अलिअलि भन्ने निको हुँदैछ, विश्वास लाग्यो। ए लु दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम?
चण्डिका पौडेल।
ए, अनि यहाँ कहिलेदेखि उपचार गर्नु आउनुभएको?
आज 6 दिन भयो।
ए, 6 दिन भयो। के के समस्या थियो?
यो यहाँ दुख्ने अनि यहाँ हेर्न खुट्टा सुनिन्छ यो, अनि यो छेपारी दुख्ने।
ए हजुर। अनि यहाँको उपचारपछि तपाईँलाई केही फाइदा भयो भएन?
यहाँ चाहिँ सन्चो भइरहेछ, यहाँ चाहिँ अलि सन्चो भइरहेछ।
अन्त भइरहेछ।
यो खुट्टा सुनिन चाहिँ छोडेन, यहाँ तल छोडेन, त्यो चाहिँ
ए त्यो चाहिँ छोडेन। ए, त्यो भित्र बताउनु भयो?
हजुर बताइराखेको छु, मालिस भइराखेको छ, भइराखेको छ।
ए भइरहेछ। के भन्नुहुन्छ उहाँहरूले? बिस्तारै हुन्छ भन्नुहुन्छ कि?
अब बिस्तारै हुन्छ भन्दै हुनुहुन्छ, हुन त कसैलाई ढिलो हुन्छ कसैलाई छिटो हुन्छ भन्नुहुन्छ, त्यसै भन्दै हुनुहुन्छ।
भन्नु। छिटो हुन्छ। अनि यो उपचारहरू पद्धतिहरू कस्तो लाग्यो तपाईँलाई?
मलाई त राम्रै लाग्यो, हुन्छ होला नि जस्तो लाग्छ लाग्न चाहिँ।
लाग्छ।
अब कसैलाई त्यही त हो नि, कसैलाई झट्टै भेट्छ दबाईले, कसैलाई ढिलो भेट्छ।
भेट्छ।
अब बिमार हुँदैन, अब बिमार पनि अलग अलगै हुन्छ, दुखाइ अलग अलगै हुन्छ।
सबैको शरीर एउटै हुँदैन। हुन्छ।
अनि त्यही हो, मेरो चाहिँ नसै हो क्या यो नसाकै, मेरो चाहिँ यो बाथ भन्छन् कि, मलाई चाहिँ यो बाथले हो गलाएको चाहिँ, बाथैले मलाई चाहिँ साह्रो पारेको हो।
ए नसैको। हजुर हजुर हजुर। ए लु, आफ्नो विचारहरू भनिदिनु भयो, धन्यवाद तपाईँलाई।
हवस् हवस्।
दिदीलाई नमस्कार।
नमस्कार, शोभा तामाङ हो।
हजुरको नाम? ए शोभा तामाङ। अनि यहाँ कति दिन भयो उपचार लिनुभएको?
आज 7 दिनै भयो।
ए 7 दिनै हुन्छ। अनि के के रोग बिमार समस्या थियो?
बिमार भनेको यो देब्रे हात दुख्ने अनि देब्रेपट्टि नै कम्मर दुख्ने थियो अनि ग्यास्ट्रिक थियो।
हजुर। अनि यो रोग यो उपचार जति दिन गर्नुभयो यसले तपाईँलाई केही फाइदा भयो भएन?
फाइदा भयो भनौँ न, एउटा सिर्फ यो हात दुख्नु चाहिँ छोडेको छैन।
भयो भन्नु। ए त्यो चाहिँ छोडेको छैन, अरू चाहिँ ठिक हुँदैछ।
हजुर, अरू चाहिँ ठिक हुँदैछ।
ए अस्ति तपाईँ त घरमा एक्लै हुँदो रहेछ, के अरे बाख्रा बाँधेर आएको, बाख्रा के के पो भयो भन्दै हुनुहुन्थ्यो, सुनाइदिनु न एकछिन।
अल्झेर अल्झेर डल्लो परिसक्यो होला भने।
अल्झेर डल्लो परिरहेको थियो।
एक्लै थिएँ, आज त आएको छ छोरा बुहारी।
ए छोराबुहारी आज ढुक्क छ अझ।
हजुर, ढुक्क छ।
ए अस्ति त्यस दिन चाहिँ अब यस्तो उपचारहरू आइरहोस् भन्ने लाग्छ।
लाग्छ नि।
अब आज हामी छु। लु नमस्कार तपाईँलाई।
हजुर नमस्कार, मेरो सीता निरौला, म काने पोखरी 4 गैरी गाउँ।
तपाईँको नाम, कहाँबाट आउनुभयो अनि काने पोखरी यहाँ कसरी थाहा पाउनुभयो?
हामीहरूले यो प्रचारबाटै थाहा पाएको।
ए थाहा पाउनुभयो।
हजुर, मेरो टाउको दुख्ने, चक्कर लाग्ने, घुँडा दुख्ने अनि यो ग्यास्ट्रिक, कम्मर दुख्ने।
के के रोग समस्या छ तपाईँको? हजुर। अनि यहाँ कति दिन उपचार गर्नुभयो?
मेरो आज 7 दिन भयो, 7 दिन।
4 दिन? ए 7 दिन। ए सुरुदेखि रहेछ।
हजुर,
अनि त्यो 7 दिनको उपचारले के तपाईँको रोग बिमारहरू कस्तो भयो?
मलाई धेरै राम्रो भयो हजुर, साह्रै ठिक लाग्यो मलाई होइन।
हजुर
सधैँभरि यस्तै गरी हजुरहरूले काहीँ काहीँ ल्याउनु भयो भने त्यहाँ पुग्न सक्छु भन्ने म एकदम भगवान्सँग प्रार्थना गरेको छु।
हजुर हजुर
राम्रो एकदम भइरहेछ हजुर, मलाई चाहिँ एकदम ठिक छ।
हजुर।
त्यही
यो कतै योभन्दा अगाडि सुन्नु भएको थियो, देख्नु भएको थियो?
सुनेको थिएन हजुर, मैले सुनेको पनि थिएन, देखेको पनि थिएन, यसैपालि हो हजुर,
यसै पालि हो। तर यसै पालिको एकतालिकै आफू जाँदाखेरि निको भयो।
निको भयो हजुर।
निको भयो। फेरि फेरि पनि यस्तो भयो भने जानुहुन्छ?
जान्छु काहीँ थाहा पाएँ भने, थाहा पाएँ भने जान सक्छु।
जानु। यो कुन उपचार विधि रहेछ थाहा पाउनुभयो?
यो आमासँग
आ म स, आ भनेको आत्मा, म भनेको मन, स भनेको शरीर।
हजुर
हाम्रो शरीरको आत्मा अनि मन शरीर तिनटैको उपचार गर्ने क्या।
हजुर, यो थाहा पाएँ मैले त्यसरी नै।
त्यो हो। अब आत्मा र मनको कसरी उपचार भयो भन्ने कसरी त्यो थाहा छ तपाईँहरूलाई?
थाहा त अब उपचार गर्दै लाँदाखेरि आफूलाई बिस्तारै बिस्तारै बुझ्दै जाइन्छ होइन, एकैचोटि त थाहा हुँदैन।
हजुर हजुर
अहिले बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ अनि अलिअलि अलिअलि मात्रै थाहा हुँदैछ, त्यति प्रश्न भएको हो त्यसरी चाहिँ।
हजुर। ए लु हुन्छ। तपाईँले आफ्नो विचारहरू भनिदिनु भयो, धन्यवाद।
राख्नुभएको थाहा छ? भगवान नाममा पूजा गर्नु भनेर त्यो तपाईँहरूलाई बानी पारिदिनु भएको किन थाहा छ?
ए लु लु जाउँ। हजुर।
पानी दिनै लागिरह्यो भने त तुलसी मात्रै पिघल्छ नि त।
ए ल
आज आइसक्नु भयो। आज त हाम्रो अब हिलिङ त आज भोलि चाहिँ अब समापन, भोलि चाहिँ सानो हिलिङ गुरुजी वार्डमा सानो।
स्वास्थ्य प्रमुख हो क्या उहाँ लेटाङ।
ए हजुर हजुर, हाम्रो उता लेटाङदेखि नै हिलर्स हुनुहुन्छ कि, हाम्रो लेटाङमा पनि त्यहाँ हिलिङ सेन्टर छ, अनि उहाँसँग ठिकै, अनि उहाँ अब चिनजान भयो भने पछि उहाँ लेटाङमा आएर हिलिङहरू लिन सक्नुहुन्छ नि।
ए ए ए होइन, बिहान म आज यता गाउँतिर घुमिरहेको थिएँ,
हजुर
मान्छेहरूको प्रतिक्रिया राम्रै आयो।
सर, अहिले एकदम प्रतिक्रिया राम्रो आइरहेछ
सुरु सुरुमा भए पनि यो यति दिनमै हामीलाई राम्रो भयो। अब यसलाई चाहिँ अलिक लामो समयसम्म यहाँ पछाडि कहाँ बस्ने रहेछ, हामी त्यहाँ पनि जान्थ्यौँ भन्ने खालको
हजुर। अहिले हामीले पनि त्यही भनिरहनु भएको छ।
प्रतिक्रिया त आइरहेको
अब आज मात्रै पनि आउनेहरू हुनुहुन्छ, हिजो मात्रै आउनेहरू, उहाँहरूले चाहिँ हामी थाहै पाएन, यही वार्डकै 8कै हुनुहुँदो रहेछ, थाहै पाएनौँ भनेर अब त्यो भनिरहनु भएको थियो कि। अनि फेरि यहाँ बनाउँदा हुँदैन भनेर अब बनाउने अब हाम्रो त्यो किसिमको अब उयो छैन होइन। अब पछि फेरि नेक्स्ट टाइम हामी फेरि यस्तो प्रोग्रामहरू अब त यहाँ हामीसँग अब उहाँहरूसँग एउटा चिर परिचित, अब हजुरहरूसँग एउटा जोडिएको छौँ हामी, अब सबैसँग जोडिएको छ।
हो।
अब पछि फेरि हामी नेक्स्ट टाइम आउँदाखेरि हामीलाई पनि सजिलो हुन्छ, त्यही हिसाबले हामीले एउटा तयारी गरेर।
हो, होइन, अघि मैले चाहिँ हाम्रो उहाँहरूसँग के कुरा गरेको थिएँ भने यहाँ मङ्गलबारीमा छ नि हाम्रो यहाँनिर भित्र चौरमा अध्यक्ष हुनुभएको अफिस, त्यसलाई यसपालि हामीले वडा कार्यालयबाट त्यसको भुइँ ढलाई गरिदिने गर्ने भनेर बजेट अलिकति राखिदिएको छ।
हो हो
त्यसमा वडा कार्यालयको र तपाईँहरूको सहकार्यमा यो चाहिँ मेरो प्रस्ताव भएछ भने अब 7 दिनमा के उपलब्धि भयो। अब यो के हुन्छ भने गुन्द्री बुन्दा बुन्दै बिचमा बिट नमारी छोडियो भने सबै फुकेर सकिन्छ है।
हो
यसलाई बिट मार्नको लागि भए पनि अरू 1 महिना 2 महिनासम्म त्यसमा अब हामीले वडा कार्यालयबाट के कति सहयोग गर्नुपर्ने हो, कसरी सहयोग गर्नुपर्ने हो, त्यो तपाईँहरूले हामीलाई भन्ने, हामीले तपाईँहरूसँगको सहकार्यमा त्यो चाहिँ निरन्तर चलाऊँ भन्ने हो क्या मेरो चाहिँ।
एकदम हाम्रो यहाँ कमिटीहरू हुनुहुन्छ हजुर, अब अध्यक्ष अब हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, अहिले आउनुभयो नि, उहाँहरूसँग हजुर एकदम कनेक्सन रहनुभयो भने हामी सबै ठिकै भइहाल्छ है सर।
हजुर हजुर।
लु अब हजुर हिलिङमा बस्नु गर्नुहोस् न ल।
उता लिएर जाउँ, उता लिएर जाउँ, छेउमा साइडमा राख्दा हुन्छ।
ए राख्नु।
अहिले 7 दिने आमा शिविरको यो सातौँ दिन। आज यस शिविरको अन्त्यमा पत्री शनिश्चरे वार्ड नम्बर 8 का अध्यक्ष श्री नवीन जङ कार्की पनि आफूलाई उपचार गराउन लागि आउनुभएको छ र उहाँले आमा आत्मा मन शरीरको उपचार कस्तो हो भन्ने कुरा उहाँले स्वयं आज यो उपचार लिँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ हाम्रो पत्री शनिश्चरे वार्ड नम्बर 8 का वार्ड अध्यक्ष नवीन जङ कार्कीले पनि आमा आत्मा मन शरीरको उपचार गराउनको लागि आज यहाँ आउनुभएको छ। उहाँको उपचार भइरहेको छ हाम्रो हिलर डाक्टरहरूबाट र यो उपचार कस्तो भन्ने कुरा उहाँ आफैले स्वयं फिलिङ गर्नु हुनेछ आज। र हाम्रो अहिले वार्ड अध्यक्ष चाहिँ यहाँ चाहिँ उपचार लिएर आउनुभएको छ। उहाँलाई म यहीँ नै अलिकति सोध्न चाहन्छु। लो अध्यक्षज्यू, यहाँ आमा उपचार यहाँलाई कस्तो लाग्यो? आज यहाँले पनि उपचार लिनुभयो, अलिकति बताइदिनुहोस्।
यो एकदम राम्रो रहेछ।
हजुर
बिहानमा आज गाउँ घुम्दाखेरि सबैजनाले यो चाहिँ एकदम राम्रो कार्यक्रम भयो, यसलाई अलिक लामो समय बढाउन चाहिँ के गर्नुपर्छ, यहाँदेखि कहाँ जाने रहेछ यो शिविर भनेर जिज्ञासा राख्नुभयो यहाँको हाम्रो 8 नम्बर वडाको हाम्रो नागरिक दाजुभाइ दिदीबहिनीहरूले।
हजुर भयो। जनताहरूले। हजुर
अनि त्यो राखिसके पछाडि चाहिँ मैले कस्तो रहेछ त बा त्यत्तिकै भन्दैछन् कि आफैले पनि एकचोटि परीक्षण त गर्नुपऱ्यो भन्ने हिसाबले अहिले आएर मेरो चाहिँ टाउको र ढाड दुख्ने समस्याको गरेँ।
भन्ने गर्नु पऱ्यो। हजुर
यो एक हिसाबले चाहिँ त्यहाँभित्र बस्दाखेरि चाहिँ त्यो अर्कै दुनियाँमा छु जस्तो हुने, अब यो बाहिर निस्केपछि फेरि यो अब अर्कै दुनियाँमा पो आयो कि क्या हो, भित्रबाट बाहिर आउँदा भन्ने खालको हुने रहेछ।
आएको हजुर
एकदमै राम्रो लाग्यो।
हजुर हजुर
अब हामीले चाहिँ अब यो आज अन्तिम दिन हो, योदेखि पछाडि वडा कार्यालयले हाम्रो 8 नम्बर वडाको नागरिकहरूलाई एउटा स्वास्थ्यको क्षेत्रमा राम्रो बनाउनको लागि यहीबाट सबैजनालाई राम्रो हुने रहेछ भन्ने भयो होइन, हात खुट्टा दुख्नेहरूलाईदेखि लिएर टाउको दुख्ने सबै रोगलाई राम्रो हुने रहेछ भन्ने भयो भने वडा कार्यालयको सहयोगमा सहकार्यमा यहाँको चाहिँ आयोजक समिति होइन, परिवर्तन नेपाल स्वर्गिक मार्गिक सङ्घको चाहिँ संयुक्त हाम्रो चाहिँ एउटा पहलमा हामीले चाहिँ एउटा यो स्थानीय सरकारसँगको साझेदारीमा कार्यक्रम गर्दा कस्तो हुने रहेछ त भनेर त्यहाँ माथि भएको हाम्रो चाहिँ मार्गिक सङ्घको चाहिँ कार्यालयमा यो चाहिँ अब दैनिक रूपमा कमसेकम पनि 1 महिना 2 महिनासम्म चल्ने गरेको यो शिविरलाई राखौँ, एकजना उहाँहरूको तर्फबाट मान्छे राख्ने, अरू गरेर चेक गरौँ भनेर मैले सोच बनाएको छु।
हजुर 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 पहलमा हजुर हजुर
अब त्यहाँ समितिसँग सरसल्लाह गर्दा हुने रहेछ भनेदेखि अब सबै कुरा हामीले सोचे जस्तो त हुँदैन, उहाँहरूको समय के छ होइन, र हुने रहेछ र हाम्रो नागरिकले माग गर्नु भने त्यो कुरा हामी गर्छौँ भन्नेमा पुग्यो।
हजुर हुँदैन। हजुर हजुर
किनभने स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अहिले कति कति खर्च गरेर मान्छेले चाहिँ हस्पिटलतिर आउँदा नै ठिक नभइराखेको रोगहरू चाहिँ यहाँ ठिक हुँदैछ हाम्रो 7 दिनभित्रमै भन्ने कुरा आएको छ।
हजुर
यो एकदम राम्रो छ, राम्रो लाग्यो।
हजुर हजुर त्यही त, यहाँको जनताहरूले यस्तो कार्यक्रम चाहिँ यहाँ भइरहे हुन्थ्यो भन्ने भनाइ छ होइन। अब यहाँको वार्ड पिता तपाईँ हुनुहुन्छ, अब यहाँ जनताहरूलाई अब कसरी सम्बोधन गर्नुहुन्छ त्यो चाहिँ तपाईँमा भर पर्ने कुरा हो होइन। जनताहरू चाहिँ खुसी नै व्यक्त गरिरहेछन्। अब स्वयं यो मैले भनेको होइन, अब अरूबाट नै तपाईँले पनि सुन्नुभएको छ होइन। स्वयं आज तपाईँले आमास उपचार पनि अब कस्तो प्रविधि रहेछ भन्ने कुरा होइन, एउटा औषधि बेगरको होइन, एउटा परम्परागत पहिलेदेखि नै चलिआएको।
यो त हाम्रो त यहाँ तितेपाती खेर जान्छ नि सबै डाँडामा, तितेपाती काटेर आगो लाउँदै फालेको तितेपातीले नै ठिक पार्छ भनेदेखि त होइन, यो त राम्रो भइगयो नि।
हजुर, राम्रो
दबाई किन्नु परेन, यहीँ गाउँघरमै भएको तितेपातीलाई काटकुट पारेर त्यसको चाहिँ रस बनाएर विभिन्न यसको विधि जान्नु पऱ्यो होइन।
हजुर, विधि जान्नु पऱ्यो।
यो झारपात भनेको चाहिँ चिन्नेलाई झारपात, ए नचिन्नेलाई झारपात हुन्छ, चिन्नेलाई चाहिँ औषधि हुन्छ नि होइन। यो औषधिको रूपमा चाहिँ पुरा हामीले चाहिँ तितेपाती त्यसो औँसी पूर्णिमा धुप हाल्न पऱ्यो गर्थ्यौँ, यसो घिउमा मुछेर धुप हालेर देउतालाई भनेको हामीलाई पनि काम लाग्ने चिज रहेछ।
औषधि हजुर, हजुर। अब आज यहाँ तपाईँले उपचार गर्नुभयो, उपचार गरिसकेपछि र बाहिर निक्लिरहँदा तपाईँको मनमा भएको कुरोहरू चाहिँ के के हो, जनतालाई बताइदिनुहोस् वार्डको।
मलाई चाहिँ अब विभिन्न उपचार विधिहरू अहिले आएको छन् होइन, सबैजनाले चाहिँ विभिन्न उपचार विधि विभिन्न सटर थापेर यस्तो गर्दा यसो गर्दा भन्नेमा यो विधि मलाई एकदम राम्रो लाग्यो।
हजुर,
यो चाहिँ एउटा परम्परागत चाहिँ हामीले हाम्रो पूर्वीय दर्शनमा परम्परागत रूपमा मान्दै ल्याएको औषधि आयुर्वेदहरूलाई नै जोडेर होइन जडीबुटीहरूको प्रयोग गरेको। यसको मेन कुरा भनेको साइड इफेक्ट यसको केही पनि भएन।
भएन, हजुर,
मालिस गर्दा के बिग्रिन्छ र, साइड इफेक्टै भएन होइन। औषधि यस्तो बिगार्ने खालको केही पनि छैन। यो चाहिँ सम्पूर्ण यो तपाईँको यो युट्युब च्यानल हेर्नुहुने सबै हाम्रो 8 नम्बर वडाको मात्रै नभएर सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ यो उपचार विधि ठिक छ।
हजुर,
यो उपचार विधिमा तपाईँहरूले चाहिँ जहाँ जहाँ यो खालको शिविर आउँछ तपाईँहरूले चाहिँ यसमा सहभागी भएर भरपुर यसको चाहिँ फाइदा लिनको लागि म यसैका तपाईँको चाहिँ युट्युब च्यानलबाट आम नागरिकहरूमा आह्वान गर्दछु। यो राम्रो छ।
हजुर। अनि अब तपाईँको पहल, अब यो उपचार गरिसकेपछि हाम्रो जनताहरूलाई स्वास्थ्य बनाउनको लागि चालिने विभिन्न कदमहरू मध्येमा यो पनि पर्छ पर्दैन, के छ अब यसलाई कसरी अगाडि परिसक्यो?
यो त परिसक्यो, पर्छ पर्दैन यो परिसक्यो।
परिसक्यो।
अब यसमा मैले अघि पनि हाम्रो यहाँ हाम्रो अध्यक्षहरूसँग सरसल्लाह भएको छ।
हजुर हजुर, भयो,
अब यहाँ हामी तयारी भयौँ, वडा कार्यालय तयारी छ यो शिविरलाई लामो समयसम्म सञ्चालन गर्न।
हजुर,
अब यसमा यो स्वर्गिक मार्ग सङ्घ नेपाल र परिवर्तन नेपाल चाहिँ उहाँहरू पोजिटिभ भइदिनु भयो भने त भोलि सकिन्छ, पर्सिको दिनदेखि नयाँ सुरु गरे भइगयो।
भइगयो,
वडाबाट के के गर्नुपर्ने छ हामी तयारी छँदैछौँ।
तयार छ।
यो ठिक छ।
ल हुन्छ। यहाँले आफ्नो अमूल्य समयहरू दिएर होइन आज यो आमास विधि कस्तो हो भन्ने कुरा स्वयं आज तपाईँले चाहिँ एउटा उपचार गरेर थाहा पाउनुभयो। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ जो आयोजक भएर हाम्रो यो गाउँमा ग्रामीण भेगमा रहेको स्थानमा आएर हाम्रो आम नागरिकहरूलाई चाहिँ स्वास्थ्यको क्षेत्रमा पहुँच पुर्याउनको लागि यो चाहिँ औषधि हस्पिटलमा मात्रै होइन, हाम्रै गाउँघरमै पनि हुन्छ।
हजुर
औषधि गोटी त दबाई खाएर मात्रै हुँदैन, हाम्रै बारीमा फल्ने तितेपाती झारपात पनि औषधिको रूपमा चाहिँ अमूल्य रूपमा प्रयोग हुन्छन् भनेर जुन तपाईँहरूले यहाँ आएर हाम्रो वडामा गाउँमा सहयोग पुर्याउनु भएको छ, म सिङ्गो आयोजक समितिलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट र सिङ्गो 8 नम्बर वडाका आम दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुर हजुर, ल हुन्छ, धन्यवाद। दर्शकबिन, आज हामी सातौँ दिवसीय आमास उपचारको सातौँ दिनमा छौँ र आजसम्म हामीले सुरुदेखि 7 दिनसम्म कतिजना बिरामीहरूको उपचार गऱ्यौँ जम्मा र कतिजना बिमारीहरू भए दर्ता गरे र अर्को कुरो कतिपटक गरियो भन्ने कुराको हामी जानकारी लिन गइरहेका छौँ। आउनुहोस्, दर्ता फाँटमा हामी दर्ता टिममा चाहिँ जानकारी लिनका लागि आएका छौँ। ल हजुरलाई नमस्कार।
नमस्कार।
हजुर, भन्दा पहिले आज कतिजनाले चाहिँ उपचार लिनुभयो?
आज जम्मा 420 जना दर्ता हुनुभएको छ।
हजुर, अनि
अनि आजसम्म 7 दिनसम्म चाहिँ हामीले 689 जना बिरामीहरू चाहिँ दर्ता गरेका छौँ।
आजसम्म? हजुर, अथवा त्यतिजनाले उपचार लिनुभयो?
7 दिनसम्म यतिजना लिनुभयो।
हजुर,
अनि अब उहाँहरूलाई चाहिँ कति पटक दियो भन्दाखेरि 2583 चोटि चाहिँ उपचार गरिएको छ 689 जनालाई 7 दिनमा।
गरियो उपचार जनालाई त्यो 7 दिनमा।
हजुर,
यो अघिल्लो शिविरभन्दा के फरक छ?
धेरैजना यहाँ चाहिँ बिरामी बढ्नु भएको छ।
ए, यहाँ चाहिँ बिरामी बढ्नु भएको छ।
हजुर,
ल हुन्छ, यो जानकारीको लागि हजुरहरूलाई धन्यवाद।
धन्यवाद।
ल धन्यवाद।